यो घनेन्द्रजीले गाली गर्नुहुन्छ भनेर मसँग अप्रकाशित नै स्वलयमा र मुक्तक गजलमा, मुक्तकीय गजलमा लेखेका करिब 5000 गजल होलान्। मैले 5 वर्ष मेरो ऊर्जा खर्च गरेर लेखेका गजलहरू अब नछाप्ने निर्णय गरेको छु मैले। किनभने मैले जब गजललाई शास्त्रीयताको आँखाबाट हेर्न थालेँ, मैले लेखेका गजल 3वटा त मेरा सङ्ग्रह त्यो धारमा प्रकाशित छन्, ती मेरा गजल होइन भन्ने बडा के अरे दुःखसाथ मैले आफ्नो ऊर्जा, आफ्नो समय र आफ्नो स्रोत, उपलब्ध स्रोतहरू बालुवामा पानी हाले जस्तो गरेर हालेछु भन्ने मलाई फिल भयो। खास गरी अनाम मण्डलीका साथीहरूले जब यो बहरबद्ध गजलहरूको वकालत गरेर आउनुभयो साँच्चै, अनि मैले पनि अध्ययन गरेँ, त्यो त हो, यसमा त कुनै ऊ छैन। मैले पहिलो मेरो जोसँग के अरे सङ्गत भयो त्यही धार पक्रेर हिँडेको छु मैले त। पहिला ज्ञानु वाकरजीसँग सङ्गत भयो, मेरो लय पनि भङ्ग छ, काफिया पनि तोडमोड गरेको छु मैले। अनि तेस्रो गजल सङ्ग्रहमा आउँदाखेरि ललितजङ रावलजीसँग सम्पर्क भयो, लय एकदम राम्रो छ मेरो, उहाँले लय त्यो चाहिँ मेरो के अरे उन्मुक्त किनारा होइन, उन्मुक्त किनारा यो सँगसँगै रिलिज भयो। मैले चाहिँ त्यसलाई लोकार्पण गरेको भनौँ, सँगसँगै एकै दिन गरेको। तर त्योलाई मैले आफ्नो बच्चा भनेर सँगसँगै लिएर हिँड्न सकेका छैन। छापिसकियो, 65 सालमा छापियो, मैले त्यसलाई सार्वजनिक गर्न सकिनँ, गरिनँ। फर्केर क्यानाडा गएँ, फर्केर आएँ, आएपछि के के अलमल भयो। अनि त्यसपछि मैले छन्द र बहरमा मात्र लेख्छु भन्ने एउटा हठ लिएँ। मैले छन्द पढेको भनेको 10 क्लाससम्म नेपाली पढ्दा जे जे पढाएँ त्यही त्यहीमा त्यो शार्दुल विक्रीडित, अनुष्टुप, अब अनुष्टुपमा त गजलै लेख्न मिल्दो रहेछ। अनि मन्दाक्रान्ता, बसन्त तिलका, स्रग्विणी, तोटक, जुन जुन हामीले जे जे कविता पढ्यौँ त्यही त्यही कविता को अध्ययन गरेर त्यो बिर्सिसकेको थिएँ मैले। अनि त्यसपछि लेख्न सुरु गरेँ, केही लेखेँ, घनेन्द्रजीलाई देखाएँ, 8-10वटा देखाएँ, सर किताबै निकाल्नुपर्छ जस्तो भन्नुभयो उहाँले। हौसेँ म पनि, हौसेपछि अनि एकजना अलिक राम्रो छन्दको जानकार मेरा भाइ हुनुहुन्छ, उहाँलाई एउटा लेखेर पठाएँ। त्यो मैले सायद शार्दुल विक्रीडितमा हुनुपर्छ अथवा मन्दाक्रान्तामा थियो। उहाँले के कमेन्ट गरेर पठाउनु भयो भने, दाइ दाइ गद्यमा हात चलाऊ, यो दाइको क्षेत्र हुँदैन है भनेर लेखेर पठाउनु, मसँग अहिले पनि छ यहाँ। मलाई त्यसले हिट गर्यो, ए बाबा म पढ्दा सधैँ तेज विद्यार्थी, कहिले दोस्रो भइनँ, मैले पढ्दा कसरी हुँदैन, अब म पढ्छु अब भनेर मैले परारको भदौदेखि मैले छन्द र परारको है गजल के अरे पढ्न थालेँ, के अरे छन्दहरू पढ्न थालेँ। र मैले 73को भदौबाट चाहिँ, यसमा पनि छ त्यो, 73को भदौदेखि मैले छन्दमा गजल लेखेँ। बहरमा लेखेको थिएँ। बहर त मेरा लागि त्यतिसम्म गोठको बहर बाहेक मेरा लागि अर्को बहर थिएन। अनि यसो हेर्दै गएपछि घनेन्द्रजीले नि भन्नुभयो, सरको यो त म त कारी मुसम्मन सालिममा आयो भनेर लेख्नु, के हो, के भन्नुहुन्छ यो भनेर। त्यसपछि बहर पनि अध्ययन गर्छु, म त बहरको किताब त छैन हामीसँग। अनि गोर्खे साइलोले एउटा पल्लव प्रकाशन अथवा मजेरीमा प्रकाशनको उहाँको श्रृङ्खलामा छ, त्यो खोज्दै जाँदा त्यो भेटेँ अनि त्यो अध्ययन गरेँ। यहाँ मैले उहाँहरूलाई धन्यवाद पनि गरेको छु। सायद त्यो मैले नपाएको थिएँ भने म लेख्ने थिइनँ होला। र त्योभन्दा अगाडि गजल घनेन्द्रजी जो आफ्नै किताब मेरो गजल होइन भन्दै हुनुहुन्छ अहिले, उहाँले गजलका सिद्धान्त र के लेख्नुभएको छ नि एउटा तपाईँको, उहाँले पठाइदिनु भयो।
गजल सिद्धान्त र
त्यो पनि मेरा लागि खास गरी उसमा लेख्नका लागि एउटा आधार बन्यो। र यो किताब यो रूपमा आउनुभन्दा अगाडि यसको पाण्डुलिपि लिएर म डाक्टर कृष्णहरि बराल कहाँ सर समीक्षक भइदिनुपर्छ है, मेरो यो निक्लिँदैछ, मैले किताब दिएर उहाँले स्वाट्ट यसरी हेर्नुभयो पहिलो, शार्दुल विकृतिमा छन् के अरे गजल भनेर झस्किनुभयो। किन र सर हुँदैन र भनेर, होइन बहरहरू त हजज बजज रजज यिनीहरूमा पो लेख्ने हो त गजल, कहाँ शार्दुल विकृतिमा हुन्छ? अब गल्ती भयो होला सर, मैले 5 अक्षरकोदेखि लिएर 26 अक्षरका सम्म छानेर यसलाई खास गरी मैले केही जानेका गजल के अरे छन्द, केही मैले सिकेका, केही मैले म स्पष्ट भन्छु मैले सूत्र राखेर पनि लेखेको छु, किनभने मान्छेले गर्दा हुन्छ है भन्ने मलाई देखाउनु थियो।
कार्यक्रम सकिने लाग्यो राइजान।
एउटा यो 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 तेरो क्षेत्रै होइन भन्नेलाई पनि मलाई जवाफ दिन मन थियो। र यो क्षेत्रमा मैले हात हाल्दाखेरि के बिग्रिन्छ भन्ने पनि मलाई एउटा आँट पलायो, त्यसैले मैले यो बनाएँ। यसको मतलब मैले गर्व गरेको होइन, यति त्रुटि छन्, यो पहिलोचोटि हो जसले यति राम्ररी मीमांसा गरिदिनु भयो, यहाँभित्रको खोट देखाइदिनु भयो। अब म अघि स्केप हुन्थेँ, यहाँ घनेन्द्रजीलाई भन्थेँ सरले यहाँ रङ बिरङका लेख्नुभयो नि, मात्रा चढावटले त्यही भन्छन्, त्यही गरौँ भन्छन्, भाव मर्नु हुँदैन है। यदि त्यो सहज रूपमा जान्छ भने त्यो सही हुन्छ।
कन्सेप्सन
अहिले सरलाई मैले जवाब दिँदा त्यो मात्रा चढावटको खेल हो सर भन्थे होला, तर होइन, इमान्दारीपूर्वक भन्छु त्यो मेरो गल्ती हो, म एक्सेप्ट गर्छु। किन मैले त्यो धेरैचोटि करेक्सन गर्दा पनि त्यो छुटेछ। त्यो एक दुईवटा छ, अरू पनि छ, जस्तो यी हिरा भन्ने शब्दलाई मैले ह्रस्व प्रयोग गरेको छु। त्यस्तै केही शब्दहरू छन् जसलाई विकल्प नभेट्दाखेरि त्यो रूपमा प्रयोग गरेको छु। यो चाहिँ गम्भीर त्रुटि नै हो म मान्छु। मात्रा चढावट गिरावटको आधारमा मेरो गजल सही छ म भन्दिनँ। र उहाँले त्यति भनेपछि मलाई के, कृष्णहरि बराल सरले त्यति भनेपछि के लाग्यो भने ए साहब, यदि पिङ्गल छन्दमा लेख्न हुँदैन, लामा हुँदैन भने अब म बहरमा मात्रै लेख्छु। र मैले भने इन्डियन गजलमा कतिवटा बहरमा चाहिने पपुलर बहरहरू के के रहेछन् भनेर मैले सर्च गरेँ। गुगल सर्च गर्दा 32वटामा लेखिएको थियो। त्यो घनेन्द्रजीलाई पनि मैले पठाइदिएको थिएँ त्यसको। त्यो 32वटामा त मैले सकिसकेँ, तर मलाई त्यतिले चित्त बुझेन। म अरू पनि लेख्दैछु, अहिले पनि 300-400, मेरो कामै यही हो, मेरो अरू केही काम छैन, गजल लेख्ने मात्रै काम हो। त्यसकारण मेरो सम्पूर्ण समय गजलमै केन्द्रित छ, त्यसैमा जान्छु। म कहिले दिनको 5वटा पनि लेख्छु, कहिले लेख्दिनँ पनि। र आउने अब 3-4 महिना मेरो कथा सङ्ग्रह कुनै कालखण्डमा लेखेका पुरानो कथा सङ्ग्रह त्यो निक्लिँदैछ, सायद त्यो पनि मेरो अन्तिम होला। कविता सङ्ग्रह एउटा निकालेको छु, त्यो कविता सङ्ग्रह पनि एउटा कविता भयो, अब म कविता लेख्दिनँ भनेर छोडेको छु, कविता पनि लेख्छु। र मेरो सम्पूर्ण समय अब गजलमा मात्रै केन्द्रित रहन्छ। र के यसको लागि अब धेरै लाग्यो, अब यसबाट पछि हट्न सक्ने अवस्था छैन। सायद मेरो कलम चलुन्जेली, मेरो हात चलुन्जेली म गजलै लेख्छु होला। म एउटा गजल म आफू सुनाउँछु, आफूले निर्माण गरेको, र एउटा भाइको उहाँको वाचन मन परेर उहाँलाई सुनाइदिनुहोस् भन्छु। एउटा मैले यो अब भ्यालेन्टाइन डे आउँदैछ, सबैले गुलाब बाँडेका छन् है, त्यो गुलाब बाँड्दाखेरि पोहोर मैले घनेन्द्रजीलाई मैले भ्यालेन्टाइनको एउटा अलिक सेटरिकल लेखेको छु। एकचोटि हेरिदिनुहोस् न भन्नुभयो। उहाँले सर राम्रो छ भन्नुभएको छ। त्यो चाहिँ भाइ अब यङ भएको हुनाले भ्यालेन्टाइनको उहाँले नै पढेर सुनाइदिनुहोस्, उहाँले भाइलाई जिम्मा दिन्छु।